हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी राइजिङ स्टार 2021 को ट्रेनिङमा छौँ। अहिले चाहिँ ट्रेनिङ भइरहेको छ। यहाँ पछाडि चाहिँ कन्टेस्टेन्टहरू बसिरहेको छ र यहाँ चाहिँ आज चाहिँ पुरै कन्टेस्टेन्टहरू चाहिँ उपस्थित भएको छैन र आज चाहिँ अलिक कम कन्टेस्टेन्टहरू मात्रै रहेको छ। जम्मा कन्टेस्टेन्टहरू चाहिँ 85 जना रहेको छ, तर आज यहाँ चाहिँ आधा मात्रै प्रेजेन्ट भएको छ र ट्रेनिङ चलिरहेको छ। देख्न सक्नुहुन्छ। यहाँहरूलाई म ट्रेनिङभरि के के हुन्छ भनेर थोरै देखाउने कोसिस गरिरहेको छु, हेर्नुहोला।
मेरो काउन्ट र मेरो क्ल्यापिङमा खुट्टा चल्नुपर्छ, लाइक 1 2 यसरी। यो भन त्यस्तो हुनु पाइएन। एकदम टाइमिङमा ढाड सिधा भएन भने ढाडमा हान्छु म है, किनभने भोलि स्टेजमा निस्किँदाखेरि गङ्गटो हिँडेको जस्तो देख्नु भएन। 80 किलोको भारी बिसाएर भर्खर थाकेर आएको देख्नु भएन, होइन? स्मार्ट त चाहियो, देखिनु पऱ्यो नि। कि लाइफभरि नै यसरी हिँड्ने हो। सिधा पछाडि, टाउकोभन्दा पछाडि हुनुपर्छ हात। टाउको सिधा, टाउकोभन्दा पछाडि यतापट्टि म सिधा सिधा। यो एल्बोलाई बेन्ड गर्नु पाइँदैन है। यस्तो यस्तो फेटा यस्तो ल, सिधा टाउकोभन्दा सिधा यता। ए टाउको सिधा। भारी बोकेर कम्मरमा हात सबैजनाले बडी चल्छु। हात यसरी पछाडि लैजाऊ, यसो गरेको यहाँ एल्बो समाउने, सबैजनाले एल्बो समातेको पर्छ, यहाँ समाउनु पर्छ यहाँ छेउमा। अब हामी यहाँ जान्छौँ, यहाँ बस्ने बित्तिकै 1 2, अनि हामी यहाँबाट क्रस गर्छौँ। यहाँ पनि आइसके पछाडि पनि 2 सेकेन्ड, प्रत्येकमा 2 सेकेन्ड हो। यहाँ पनि 2 सेकेन्ड। यस पछाडि यहाँ जान्छौँ, बस्छौँ अनि मात्रै बोल्छौँ, बुझ्यो? अनि टक्क गरेर यो चाहिँ हामी हाफ सेकेन्डको पोज लिन्छौँ अनि हामी अडिन्छौँ अनि क्रस गरे पछाडि त्यो 2 सेकेन्ड सिक्यो, बुझ्दैन? प्रत्येक
इबु छोड के अरे पहिले भन्ने ल, छोड्न चाहिँ हस्, छोड्न चाहिँ नछोड्ने हस्। पहिले भन्ने कि मलाई धेर हुन्छ भनेर पहिले भन्ने। पहिले भन्ने, नत्र भने नछोड्ने। अलिक इग्लो थाप्नुहोस् ल।
कति मजाले बसेको नि। ओहो चौतारीमा कस्तो लाग्यो चिची माम, कस्तो लाग्यो? हेर हेर कति मजाले बसेको नि। ल यहाँ छ झन् पुरा पाहुना जस्तो पलेटीमा आएर बसेको छ हो। रमाइलो भएको छ बस्न? ओ घरमै बसेर खाए जस्तो लाग्यो होला है। रमाइलो लागिरहेछ होला है पलेटीमा आएर बस्दा हो। मास्कसँगै खाइदिएको?
पर्फेक्ट पर्फेक्ट भिक्टरको लागि पर्फेक्ट। बहिनीले पिटेको मायाको पिटाइ।
ए भनेपछि मायाको पिटाइ चाहिँ सहने रहेछ। भनेपछि गर्लफ्रेन्डले पिट्दाखेरि त झन् सहने रहेछ त।
होइन, पिट्दै पिट्दैन, हिम्मतै गर्दैन।
हो भाइ, गर्लफ्रेन्डको पिटाइ चाहिँ
पिट्दै पिट्दैन, हिम्मतै गर्दैन पिट्न।
त्यस्तो खतरा?
हजुर,
मायाले पिट्छ होला नि त पिट्यो भने पनि
धेरै माया गर्छ कि म्याम, पिट्दिने।
गर्लफ्रेन्डले।
गाली त गर्छ बरु, अब पिट्न त पिट्दिने।
हस् हस्, भनेपछि गर्लफ्रेन्ड छ। ए खै गर्लफ्रेन्ड भएको मान्छेको अनुहार पनि खिचिदिउँ न।
किन झुट बोल्नु?
को रहेछ?
ला रेकर्ड भइरहेको रहेछ यहाँ त। छैन जिस्केको, जिस्केको म्याम, जिस्केको छैन।
छ रहेछ। छ छ छ भने पनि केही हुँदैन।
हजुर
छ
छैन छैन, मजाक गरेको।
भाइको चाहिँ छ कि छैन गर्लफ्रेन्ड?
यसको तिनवटा छ।
ला तिनवटा फेरि अनुहार भनेपछि लास्ट धेरै राम्री भएर होला के, खाँदा पनि सुत्दा पनि बस्दा पनि।
मजाक गरेको, मजाक गरेको, यस्तो छैन।
त्यो बेमा जाँदाखेरि क्यामेराम्यानले पछि छोड्दैन भनेर त्यो भिडियो हाल्छ नि युट्युबमा।
तपाईँ राई हो? तपाईँ राई हो?
म तामाङ हो।
तपाईँ लु अलिक खानु पऱ्यो मजाले, पहिला सेलाइसक्यो। के तामाङ हो? नाम के हो?
म पूर्णिमा।
पूर्णिमा तामाङ। तपाईँ?
नोकी मगर।
नोफी मगर। कस्तो राम्रो नाम रहेछ, कति राम्री राम्रीहरू हो। किन एक्लै बसेको? साथी छैन? ए के थप्ने? के थप्ने? तपाईँ के थप्ने हो? मासु कि पुग्यो? तपाईँ के थप्ने?
थपेर खाऊ सबै, एभ्री वान कम। टन्न हालेर खाऊ, टन्न खाऊ।
गर्लफ्रेन्ड भएको भाइ खाना थप्नु जाऊँ,
जान्छु एकछिन,
खाना थप्नु जाने?
जाने जाने
किन यस्तो अप्ठ्यारो गरी खाएको नि? ओ
साथी आइज।
ल खाना खानु जाने।
होइन
उसले साथी पाएन।
साथी त्यहाँ।
उत्कृष्ट बोर्डिङ स्कुलमा पढ्न जान्थ्यो। म भने गाउँमा शिक्षकै नभएको भवन, शिक्षक नै नभएको सरकारी विद्यालय भर्ना भएँ। थोत्रो भवन र शिक्षक बिनाको कक्षा कोठाले पनि मेरो पढ्ने र बोल्ने रहर पुरा भयो। त्यसैले त यतिको बोल्न सक्ने र तपाईँहरू सामु यो माइक समातेर बोल्न सक्ने क्षमता पाएकी छु। महिनावारी हुँदा छाउगोठमा बस्नुपर्दा बाघ, भालु र सर्पले।
आज बार होके बस्तीको कुरा गर मायालु, बाँधी कम्मर भाग्न मन लाग्यो तिम्रो। धरतीमा छैन अडिँदैन पाउ, उड्दैछ मन यो माथि, बादललाई फेरि तारालाई भेटी झुलसँगै हाँस्छु साथी। सागरमा डुबे पनि प्यासीमा झैँ छ उसै, धरती नै भेटे पनि अधुरो उसै। मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन यो बैसले, मलाई पुगेन पुगेन।
भइसक्यो। त्योभन्दा बरु अब हामी बच्चाहरूलाई सम्मान गरेर अवार्ड दिएर ल मोटिभेट गर्ने, तिमीहरू अब यसपालिदेखि होइन अब पेन्डामिकको कारणले यस्तो भयो भनेर हामी सबैलाई अब हामी भनिसकेका छौँ। त्यो हिसाबले अब तपाईँहरू पनि मेन्टली प्रिपेयर हुनुहोस् है।
अनि फेरि अहिले भोलि पनि के छ, भोलि ट्रेनिङ के छ कि अब सिधै
नगर्ने अब के हो, नगर्ने।
भदौ महिना यो भयो, असोजमा असोजको पहिलो हप्ता।
अब एक त बच्चाहरूको जाँच पनि होइन, अब स्कुलले जाँच एक्जाम पनि
यहाँ चाहिँ
धेरै ह्यान्डसम भएर हो यो।
हो कि ह्यान्डसमको सीमा नै छैन म कहाँ।
अनि पुरा यहाँ त लाइन छ त, लाइन छ त यहाँ त।
यता हेर, यता हेर,
अनि
अघि अफ भएको थियो मोबाइल, पछाडि आऊ।
सेलिब्रेटी हुनु पनि गाह्रै छ।
गाह्रो छ सेलरोटी हुनलाई।
हल्लाबेद होइन, कस्तो लटरम्मै फलेको। आमामामामा बाबा, तर मलाई चाहिँ मन पर्दैन है हल्लाबेद।
कसैलाई पनि मन पर्दैन।
यो चाहिँ